हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ म जाँदैछु सोयम्बु घुम्नको लागि। यता पछाडि चाहिँ हुनुहुन्छ हाम्रो भेना, भान्जा, भान्जी, दिदी, अनिखेरि भाउजू, भतिजी। यो चाहिँ चन्द्रगिरीको डाँडा। यति भन्दै म फेरि सोयम्बु पनि पुगिसक्छु। सोयम्बु पुगिसकेपछि देख्न सकिन्छ बाटो क्रस गरेर उतापट्टि जानुपर्ने हुन्छ। सोयम्बु देख्न सकिन्छ यतातिर छ। अब हामी चाहिँ जान्छौँ बाटो क्रस गरेर पारिपट्टि। सोयम्बु हामी माथि चढिसकेपछि यसो हेरेको त यता त ढोका लागेको रहेछ, यताबाट होइन भनेर फेरि फर्केर हामी पछाडिबाट जान्छौँ। डाँडा माथि चढेर जाने बाटो चाहिँ यतातिर रहेछ, निस्लो चढेर माथितिर। अनि माथितिर देख्न सकिन्छ बुद्धको मूर्ति। अनि एउटा दाइ चाहिँ पुरा कालो टोपी लाएर हो, नेपाली टोपी लाएर पोज दिँदै हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो भान्जी आउँछन् पोज दिनको लागि, अनि भान्जा आउँछन्, अनि दिदी आउनुहुन्छ, त्यस पछाडि भतिजी, भाउजू, अनि त्यस पछाडि भेना पनि, हामी सबैजना आएको। अनि यहाँ वरपर देख्न सकिन्छ सबैजना फोटो खिच्ने, भिडियो बनाउनेमा व्यस्त। अनि हल्का मेरो थोपडा पनि देखाइदिउँ भनेर म चाहिँ अगाडि पछाडिको क्यामेरा अन गरेर पुरा ट्यालेन्टेड भएर चाहिँ भिडियो बनाउँदैछु। दिदीहरू जाँदै हुनुहुन्छ अघि अघि, म चाहिँ पछि पछि। अनि फेरि म भाउजूको भिडियो बनाइदिन्छु पुरा घुम्दै गरेको। अनि त्यस पछाडि भान्जीको पनि बनाइदिन्छु। क्यामेराम्यान बनाएँ मलाई सबैजनाले। त्यस पछाडि भतिजीको पालो। सबैजनाको भिडियो बनाइसकेपछि फेरि हामी त्यहाँबाट जान्छौँ अलि मासतिर। यहाँ चाहिँ देख्न सकिन्छ अझै मान्छेहरू।
भयो। ए सलमान खान हो गया। चलो। अरे ऐश्वर्या, ये हमारे ऐश्वर्या राय है। ऐश्वर्या राय, सलमान खान, भाभी जी, ये शाहरुख खान। हाय बोलो, हाय बोलो।
तो शाहरुख खान हाई बोलो।
बोल दो हाय। क्या जाता है हाय बोलने से?
रमाइलो कुराकानी भइसकेपछि फेरि हामी मेरो थोप्रा देखाउँदै देखाउँदै म भिडियो बनाउँछु एकछिन। अनि त्यस पछाडि हामी लाग्छौँ मासतिर। यहाँबाट मासतिर गइसकेपछि राम्रो घुम्ने ठाउँ पनि छ, मन्दिरहरू पनि राम्रो छ, अनि झरना पनि छ। फोटो पनि खिच्नुपर्छ, भिडियो पनि बनाउनुपर्छ भनेर हामी लाग्यौँ मासतिर।
सोया हुआ आदमी भी उठा के लेके आ रहा है। कैमरामैन कैसा है?
एकदम गुड।
फाइन।
हाँ, हमको ये घुमाने के लिए आई है। हमने कहा इसको हमको भूख लगी, इसने हमको ये खिलाया। ये क्या है? इससे पेट भरता है। के भन? ए पकिन।
क्यामेराम्यान जल्दी फोकस करो।
हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथम प्रेमानंदी, ये क्या हुआ? ये क्या हुआ?
धन्यवाद दाइ, thank you.
यहाँ तल चाहिँ दुईजना अनाथ बालबालिकाहरूको लागि चन्दा उठाइरहेको रहेछन्। हाम्रो भाउजूहरूलाई को कोलाई यसरी सबैलाई आउने बाटोमा हिँड्ने सबैलाई चन्दा सङ्कलन गर्नको लागि आग्रह गरिरहेको रहेछन्। तर हाम्रो दिदी भाउजूहरूले सुन्नु भएन। अनि हे भगवान् भन्दै थिए। अनि मैले चाहिँ हे भगवान्, हे हरिराम कृष्ण जगन्नाथम सबै देवताहरूको नाम लिएर जम्मा 1000 रुपियाँ दिएँ। ए 1000 रुपियाँ होइन होला, 500 त हो, ए 500 त होइन होला, 200, 200 जतिसुकै भए पनि 20 रुपियाँ दिएँ होला मैले। अनि त्यस पछाडि आएँ, धन्यवाद दाइ भन्दै थिएँ। यहाँ एउटा अङ्कल गीत गाउँदै हुनुहुन्छ, सुनौँ है त अङ्कलको स्वर पनि।
कहाँ टोक्यो? छैन टोकेको, टोक्या छैन, छैन टोकेको, छैन, छैन टोक्या, टोकेको छैन, टोक्दैन।
मैले भन्दै थिएँ नि।
होइन, छोडिदिनु अब।
छोडिदिनु खाओस्।
भयो, खाओस्, खाँदैछ ल।
ओ स्याट।
आमै बाँडेर खान लाग्यो क्या अहिले?
हो, ती खान्छ।
बाँडेर खाऊ, बाँडेर, साथी साथी। साथी साथी बाँडेर खा न, बाँडेर। चोरी हालिस्। तँलाई चोर डाका।
यहाँनिर चाहिँ अहिले निकी भान्जीले ओहो खाँदो रहेछ भन्दै दिँदै थिइन्। अनि प्रज्ञा पनि कुरमुरे खाँदै थिए। प्रज्ञाले पनि यसो निहुरेर हेर्दै थिएँ, भरे त अर्को बाँदर आएर प्रज्ञाको कुरमुरे त तानेर लिएर गयो। प्रज्ञाको साथै गयो। प्रज्ञाले चाहिँ टोकेछ जस्तो लागेछ, तर टोकेको चाहिँ होइन। कुरमुरे बाँदरले लिएर गएर बाँदरले खाइदियो, प्रज्ञा रुँदैछ यहाँ।
उता उता जान्थ्यो नि बाँदर भए।
बाँदरको बच्चा हेर।
होइन क्या, मुनि गयो, यस्तो हेरिहाल्यो, सपक्क आयो लग्यो।
बाँदरको बच्चा।
यस्तो तान्दाखेरि नङले छ्यो क्या, यस्तो हातले छुएछ, अनि त्यहाँदेखि टोको भन्यो।
के अरे?
कस्तो खालको बाँदर, स्वाट्टै चोर्दियो नि।
तिमी जस्तै छ बाँदर।
अब त्यस पछाडि चाहिँ हामी जाँदैछौँ माथि डाँडामा। डाँडाबाट तल काठमाडौँको भ्यू कस्तो देखिँदो रहेछ म एकछिनमा देखाउँछु। तर देखाउनुभन्दा पहिला चाहिँ प्रज्ञालाई भोक लागेर प्रज्ञालाई चटपटे खुवाउने, अनि त्यस पछाडि हामी जाने।
यो चटपटे 5 मिनटमा खाइसक्नुपर्छ। ल, टाइम स्टार्ट। हतार, हामीलाई हतार भइसक्यो, भरे फर्किनु ढिलो हुन्छ।
फटाफट ल।
तैँले गरेर हामी यहाँ यत्रो टाइम लस गर्ने बस्ने। टाइम स्टार्ट भइसक्यो।
कसरी खाँदो रहेछ?
दुईतिरै, दुईतिरै, अर्कोतिर पनि हालेर दुईतिर छ भने। त्यतिकै निल्ने होइन नि फेरि, चपाएर। दुईतिरै, दुईतिरै।
प्रज्ञालाई छिटो छिटो खान्छ होला भनेर टाइम स्टार्ट now भनेर भनेको त छेउमा बसेको आन्टी त रिसाइ। प्रज्ञाले ल ठिकै छ, बिस्तारै खाऊ नि त भनेर बाँदर साँदर हेर्न थाले। एउटा बाँदरले चाहिँ पुरा आफ्नो बच्चालाई चाहिँ ढाँडा बोकेर माथि माथि चढ्दैछ। अनि त्यस पछाडि फेरि हामी फाइनली माथि टुप्पोमा चुचुरोमा पुग्यौँ। अब हेरौँ है त यहाँको भ्यू कस्तो देखिँदो रहेछ, कस्तो रहेछ। प्रज्ञाले हात हल्लाउँदै हेर्दैछ फेरि। यहाँ चाहिँ यस्तो रहेछ, यतापट्टि देख्न सकिन्छ गुम्बाहरू छ। अनि त्यस पछाडि यहाँ चाहिँ झरना, यहाँ चाहिँ कोइनहरू फाल्ने गरेको थियो पहिला पहिला, अहिले चाहिँ फाल्छ कि फाल्दैन। अनि यतापट्टि छ झरना। यो झरनामा चाहिँ बाँदरहरू कति धेरै हो, सबै आफ्नो आफ्नो तालमा खेलिरहेछ, कुदिरहेछ, नाचिरहेछ, गाइरहेछ। गाउनु त गएको छैन होला, तर बाँदरहरू चाहिँ यहाँनिर चाहिँ पानी खान आउँदो रहेछ। एकजनाले पानी खान थाल्यो भने अर्को पनि आउने, पानी खाने, अर्को पनि आउने, पानी खाने, एउटाले सिकाए जस्तो क्या। सबैजना पानी खाँदैछन् आनन्दले। बाँदरको चर्तीकला हेरिसकेपछि फेरि हामी अगाडि बढ्छौँ। यतापट्टि देख्न सकिन्छ पुरा, यता पनि बाँदरै, उता पनि बाँदरै। हामी चाहिँ होइन नि फेरि, हामी चाहिँ मान्छे हो। यतापट्टि बाँदरले चाहिँ भान्जीको पानी खोसेर अघि लगिसकेछ। अनि भान्जी चाहिँ म खोलिदिन्छु ल्याऊ, म खोलिदिन्छु ल्याऊ भन्छन्। बाँदरले चाहिँ यत्रो मरिगयो, दिँदै दिँदैन।
ए, बिर्को खोलिदिन्छु, बिर्को। बुझ्दैन नि। पानी खान खोजेका क्या यिनीहरूले।
पानी त उता खाँदैछ नि। पानी होइन, अरू।
यतापट्टि चाहिँ फेरि मान्छेलाई जस्तो गर्मी भएर पुरा स्विमिङ गरेर थाकेर एउटा चाहिँ बसिरहेछ, अर्को चाहिँ भर्खर निक्लिँदैछ तल पानीबाट। पुरा मान्छेभन्दा चौबल मजाले पौडी खेल्दो रहेछ, उफ्रिँदै पुरा माथिबाट जम्प गर्दै बाँदरहरू पौडिँदै निक्लिँदै पौडिँदै निक्लिँदै फेरि पस्दै निक्लिँदै माथिबाट जम्प हान्दै पुरा हामीलाई त बडो रमाइलो भयो त एकछिनसम्म त पुरा सर्कस देखाए जस्तो। यसले हेऱ्यो फेरि अब डुबुल्की पार्छ चुप्लुङ्ग भएर पौडेर निक्लिँदैछ, थाकेर फेरि बसिरहेछ।
मान्छे जस्तो पौडी खेलिरहेको।
स्विमिङ गर्दै ऊ बाँदर आयो।
जम्प गर्न लाग्यो त्यसले, जम्प गर्न
केही गर्दैन। मान्छे जस्तै।
त्यस पछाडि हामी त्यहाँबाट पनि निक्लिन्छौँ। यता देख्न सकिन्छ हाम्रो नेपालको कलाकृतिहरू के कस्तो छ होइन। अब आफ्नो आफ्नो धर्म संस्कृति अनुसारको यो के के हो, नकाब सकाब, मुकुन्डो सुकुन्डो अनि बाजागाजाहरू सबै बेच्न राखेको छ पसलमा। हेर्दा पनि कस्तो राम्रो देखिन्छ।
यो गरम कि गरम टोक्दा चाहिँ उसको दाँतमा पसेन नि, अड्केर नि। चटपटे खानु चाहिँ अर्को पनि पसेन।
माथि गएपछि ठुलो गुम्बा चाहिँ यस्तो छ है। यहाँ माथि धेरै मान्छेहरू यहाँ गएर फोटोहरू पनि खिच्ने गर्छन्। यतापट्टि देख्न सकिन्छ हाम्रो काठमाडौँ सहर कस्तो छ भन्ने कुरा सबै देखिन्छ। पुरा किरैसरी घर हो कि के हो। हाम्रो नेपाल सहर पनि यस्तो पुरा विदेशी जस्तो देखिन्छ परबाट माथिबाट हेर्दा चाहिँ, तर तलबाट हेर्दा चाहिँ अलि अर्कै देखिन्छ। अहिले माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। त्यसपछि हामी घरतर्फ लाग्छौँ। जाने क्रममा चाहिँ एउटा बहिनीले के दिन लाग्यो भनेर बाँदर चाहिँ टुवा परेर हेरिरहेको थियो। अनि अब चाहिँ फाइनली हामी सोयम्बु गुम्बा घुमिसकेर पछाडि तलतिर झर्दै झर्दै अब चाहिँ घरतर्फ लाग्दैछौँ। स्वयम्भूबाट तल झर्ने क्रममा चाहिँ छेउछाउमा राखेको पसलहरू देख्न सकिन्छ, कति राम्रो राम्रो छ। फाइनल्ली हामीले स्वयम्भू घुमेर चाहिँ सकिसक्यौँ। हल्का फल्का फोटोसोटो पनि खिच्यौँ अनि भिडियो सिडियो पनि बनायौँ। अनि अघि जस्तो बाटो जुन बाटो आएको त्यही बाटो हामी चाहिँ घरतिर फर्किँदैछौँ। हामीले चाहिँ फाइनली स्वयम्भू घुमेर सबै घुमेर सकिसक्यौँ। फोटोसोटो सबै के के गर्न मन लागेको थियो सबै दर्शन सर्शन गुम्बा सबै घुमिसक्यौँ। कुनै पनि साथीहरूलाई चाहिँ घुम्न मन लागेको छ भने आउँदा हुन्छ। अनि आजको भिडियो चाहिँ हाम्रो यति मात्रै। फेरि नयाँ ठाउँमा पुग्यो भने फेरि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बाई बाई।